हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी दिदीभाइ हस्पिटल किर्तिपुर हस्पिटल जाँदैछौँ। भाइको चेकअप गराउनु छ, त्यही भएर जाँदैछौँ। इनड्राइभ गरेर जानुपर्ने हुन्छ हामी चाहिँ। अब चाहिँ हामी लाग्यौँ साथीहरू। भाइ चाहिँ उफ माथि पुगिसक्यो, अगाडि अगाडि भाइ अगाडि अगाडि, म पछाडि पछाडि। दिदी हुनुहुन्न रहेछ नि त, त्यहाँ पनि खोलेको नि हुन्थ्यो बरु अस्ति। लाग्यो है साथीहरू। शाखा रोडबाट लाग्यौँ हामी चाहिँ। धान पनि पाक्न थाल्यो। कहाँ बस्नुहुन्छ दाइ? कौडा? ए खेती योग्य जमिन त यता त जग्गा त महँगो पर्दो होला है दाइ, छुइ नसक्नु भयो होला। हजुर। अन्त यस्तो ठाउँ पनि राम्रो छ नि त, फेरि बस्नुलाई त लायक नै लाग्यो मलाई। शान्त वातावरण पनि। ठ्याक्क टनेल रहेछ यतातिर। हजुर, यता त हेर्दा त नि हाम्रो गाउँतिर जस्तै रहेछ। मेरो हस्पिटलको नजिक नजिक आइपुग्यौँ साथीहरू। अब चाहिँ लाग्यो। पालो कुर्दै सबैजना पालो कुर्दै बसिरहेका छन् मानिसहरू पालोको पर्खाइमा। किर्तिपुर हस्पिटलबाट चाहिँ हामी धोबीघाटतिर लाग्यौँ है साथीहरू। डक्टरले चाहिँ हामीलाई धोबीघाट स्किन केयरमा पठाउनु भयो, छालाको डक्टरले, त्यही भएर त्यतातिर जाँदैछौँ।
त्यस्तो स्किन केयरको लागि त अझ राम्रो राम्रो त चारखाल दिल्ली बजारको अनि ग्रान्डी हस्पिटल। पुरै एकजना मान्छे बिहे गर्न आएर रहेछ, काली के पुरै ऊ भएर एक हप्तामा पुरै ट्रिटमेन्ट खतरा गर्थ्यो, पैसा पनि फेरि खतरै
पैसा नि खत्रै लाग्दो रहेछ भाइ।
लागिहाल्छ।
हाम्रो त यो स्किन केयरको लागि होइन, सबै भाइको त्यो टाउकोभरि घाउ आएर चाहिँ चेकअप गराउन आएको, अनि औषधि चाहिँ त्यहाँ मात्रै पाउने भयो कि
चेक। अन्त पाएन।
अन्त नपाउने रहेछ। अनि त्यहाँ पठाउनु भयो, अनि त्यही भएर जानुपर्ने भयो। ठ्याक्कै टियु गेट आइपुग्यो अब चाहिँ। त्रिभुवन युनिभर्सिटीदेखि अगाडि लाग्यौँ बल्खुतिर। फेरि आन्दोलन सुरु हुने रहेछ होइन त भाइ?
हजुर
फेरि आन्दोलन सुरु हुने अरे होइन तिहार पछाडि?
भन्छन्।
त्यत्रो आन्दोलन गरेर न त केही आयो चाहिँ सुधार चाहिँ केही भएको होइन नेपाल। ठ्याक्कै बल्खु चोक आइपुग्यौँ हामी चाहिँ।
अब अहिलेको आन्दोलन त जेनजीको होइन, अर्कै एनजीहरूको।
अब चाहिँ धोबीघाट रोडतिर हामी मोड्यौँ साथीहरू। निन्द्रा लाग्न थालिसक्यो गाडीमा।
नगरकोट घुम्न जानु
नगरकोट त मैले कहिले गएकै छुइनँ भाइ। नगरकोट जानु कति लाग्छ?
यहाँबाट 1.5-2 घन्टा लाग्छ।
ट्याक्सीको भाडा चाहिँ कति लाग्छ?
ट्याक्सीमा त लगिहाल्छ नि 3500 3000।
ट्याक्क हामी काम सकेर फेरि लगनखेलतर्फ लाग्यौँ है साथीहरू। लगनखेल बजार घुम्नु हिँड्ने। ट्याक्क लगनखेल बजारमा चाहिँ यस्तो रहेछ है साथीहरू। तिहार लागेर तिहारको रमझम सँगै बजारको रौनक यस्तो रहेछ। हामी चाहिँ बजार आएर भाइ चाहिँ लुगाहरू हेर्दैछ, म चाहिँ यसो फुर्सद भएर लुगा पसल सकेर जुत्ता पसलतिर सर्र भयो है ट्याक्कसँगले।
हल्का जुत्ता लाउनुहुन्छ भने यसमा पनि छ, यस्तो खैरो पनि छ।
लाएर चेक गर्दा हुन्छ नि।
चेकै गर्नु नहुने भने त कहाँ मिल्यो त?
चेक गर्नु त ल्याइदिएको, नत्र त
त्यो मन परेको
यो ठिकै जस्तो लाग्यो।
म धेरै चाहिँ भन्दिनँ, तपाईँले 3 वर्षमा लाएर आउँदाखेरि पनि च्याप्दैन, त्यति बलियो हुन्छ।
3 वर्षमा लिएर फेरि यहीँ आउनु,
ढुक्क हुनु नि तपाईँ।
यसको एक साइज
ढुक्क हुनु। ठुलो
सानो त आउँदैन नि, 40-44 हो।
40 मात्रै हो, अलिक खपुलो हुन्छ कि के हो?
सानो हुँदैन, तपाईँलाई ठिकै हुन्छ। लेस बाँध्नुहोस् है।
किनमेल सकेर खाजा खानतिर आइयो साथीहरू। हामी चाहिँ यो चाहिँ भाइ खान्छ अरे फेन्टा, बुनु र मलाई चाहिँ कोका कोला खाने विचार गऱ्यौँ हामीले चाहिँ। बर्गर हाउस पसेर जाममा परेर हैरान पर। ए कस्तो साह्रो गाडीले मातो। घर फर्क्यौँ हामी चाहिँ। अब चाहिँ जाम त्यति।
ड्राइभर अङ्कल मलाई क्या तपाईँ दिदीहरू लिनु हिँड्नु भएको भन्दै थियो नि, हजुर भन्यो भने ए सात बाटोसम्म बोलाउनु भएको त म्याम, अनि यतै फर्किँदा हुन्छ नि त यही गाडीमा भने होइन, त्यो सपिङ गर्नुपर्ने छ अनि भने सात बाटोबाटै फर्किन्छ नि त त्यो गाडी, सात बाटोमा हिँड्दै आएको र ढिलो भएर
ए